Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज म धुर्मुससुन्तली फाउन्डेसनद्वारा निर्मित रहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको प्राङ्गणमा आएर तपाईँहरू माझमा भिडियो बनाइरहेको छु र यहाँको घटना स्थिति अथवा यहाँको काम कसरी भइरहेको छ, के भइरहेको छ, यहाँको पछिल्लो समयको कार्य विवरण तपाईँहरू माझमा राख्ने उद्देश्यले आज म यहाँ आएर यो भिडियो बनाइरहेको छु। यहाँ कति सङ्ख्यामा मानिसहरू छन् र कति कति सङ्ख्यामा मजदुरहरूले काम गरिराख्नु भएको छ र के के भइरहेको छ, यहाँको ताजा अपडेट तपाईहरुलाई म दिनेछु। तपाईले देख्न सक्नुहुन्छ यो पछाडि यहाँनिर धमाधम कामहरू भइरहेको छ र हामी यहाँ जसले काम गरिराख्नु भएको छ उहाँहरूको पनि थोरै बाइट लिनेछौँ। यो जति पनि एरिया छ यो एरिया सबै स्टेडियमको लागि नेपाल सरकारले अभाइलेबल गराइदिएको छ र धुर्मुससुन्तली फाउन्डेसनद्वारा चाहिँ यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बनिरहेको छ। यहाँको अपडेट तपाईँहरू माझमा राख्दैछु। नमस्कार सर, हजुरको अलिकति इन्ट्रोडक्सन पाउँ।
नमस्कार। मेरो नाम चन्द्रबहादुर खड्का हो, मेरो घर काठमाडौँ हो। म यो धुर्मुससुन्तली फाउन्डेसनमा यो गिरामचौर एकीकृत नमुना बस्तीबाट म जोडिँदै आएको छु र अहिले यहाँ पनि अब स्टेडियम बन्ने गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम बन्ने सवालमा हामीलाई यहाँ प्रतिनिधिको रूपमा पठाउनु भएको छ फाउन्डेसनले हामीलाई। र
ओके, यहाँको अब हामीले अलिकति दृश्यमा देखिराखेको छौँ होइन, धमाधम कार्यहरू भइराखेको छ, कतिको तीव्र गतिमा भइराखेको छ दाइ कामहरू कस्तो भइरहेको छ अलिकति विवरण।
यसको तीव्र गति भन्नाले यस्तो छ, यो खासमा भित्रको स्टेडियमै बन्न सुरु भएको होइन। यो स्टेडियमको लागि चाहिने हाम्रो पूर्वाधारहरू हो यो, जस्तो हाम्रो गोदामहरू भयो, हाम्रो अफिस घरहरू भयो होइन, अब यो जस्तो गेट, यो वरिपरिको बाउन्ड्री, कामदारहरू बस्ने टहरा, वरिपरि टोयलेटहरू, त्यसलाई चाहिने अब किचन, टोयलेट, यस्तै यस्तै कामहरू चाहिँ भइराखेको छ अहिले।
ए भनेपछि अहिले टोटल्ली स्टेडियमको भन्दा पनि अहिले आवश्यक कुराहरू चाहिँ
त्यो स्टेडियमको लागि चाहिने पूर्वाधार, आवश्यकीय कुरा चाहिने कुराहरू चाहिँ अहिले हाम्रो बनिराखेको छ।
आवश्यक चाहिने।
स्टेडियमको त अब केही समय लाग्छ, असारभन्दा उतै लाग्छ जस्तो छ अहिले, किन मास्टर प्लान डिपिआर तयार भइसकेको छैन, त्यो बन्ने एकदम तीव्र गतिमा बन्ने प्रोसेसमै छ, त्यो तयारी भइसकेको छ।
यो भनेपछि कति जति समय लाग्ला सर यो टोटल्ली के अरे रेडी हुनको लागि चाहिँ?
यो ठ्याक्कै स्टेडियम रेडी हुनलाई चाहिँ हाम्रो एउटा प्लान अनुसार चाहिँ के गर्नु एस्टिमेट गर्नुभएको छ भने यो शिलान्यास भएको मितिले 2 वर्षभित्र चाहिँ यसलाई कम्प्लिट गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा योजना त्यसै अनुसारै चलिराखेको छ अहिले।
अहिले कति पो भयो शिलान्यास भएको ट्याक्कै?
होइन, शिलान्यास भएकै छैन, यो शिलान्यासै भएको छैन।
ए भएकै छैन।
यो अहिले जुन हामीलाई जुन यो 20 बिघा 6 कट्ठा यो जमिन उपलब्ध भएको छ, भरतपुर नगरपालिकाले, महानगरपालिकाले हामीलाई जमिन उपलब्ध गराइदिएको छ हो। त्यसैको त्यो बाउन्ड्रीको काम मात्रै र वरिपरि त्यसको पूर्वाधारहरू मात्रै तयार भइराखेको छ। यो भित्रको काम हुनलाई त अझै समय लाग्छ।
ए भनेपछि यो टोटल जति पनि यो ठाउँ छ यो चाहिँ 20 बिघा।
यो 20 बिघा 6 कट्ठा भनेर दिएको जग्गा हो। भरतपुर महानगरपालिकाले आफ्नो जग्गासँग यो कृषि क्याम्पससँग चाहिँ सट्टा पट्टा गरेको हो, अर्को ठाउँ दिएर यो जग्गा हामीलाई उपलब्ध गराइदिएको हो यो स्टेडियमको लागि।
ओके, अहिले कतिजना हुनुहुन्छ यहाँ कामदारहरू, कतिजना?
अहिले लगभग यो हाम्रो फलामको काम गर्ने, अब यतातिर मेसनको काम गर्नेहरू भयो, सम्पूर्ण गरेर 37 कि 40 जनाको हाराहारीमा हुनुहुन्छ अहिले।
ए 40जना।
40 जनाको हाराहारीमा हुनुहुन्छ अहिले। हजुर,
उहाँहरूलाई सबै म्यानेजमेन्ट तपाईँहरूले गरिराख्नु भएको छ यहाँबाट चाहिँ होइन?
हामीले गरिरहनु भएको छ। हजुर, यहाँबाट गरिरहेको छ।
खर्च त दैनिक धेरै नै बढिरहेछ होला है।
दैनिक रूपमा धेरै भइराखेको छ। यहाँका सम्पूर्ण कामदारहरू यो सम्पूर्ण यो के अरे पेबल हो यो यिनीहरू होइन, जस्तो मिस्त्रीहरूलाई पनि हामीले तिर्नुपर्छ, अनि दैनिक ज्यालादारी गर्ने अब हेल्परहरूलाई पनि तिर्नुपर्छ। यसको खर्चहरू दैनिक रूपमा एकदम बढिराखेको छ।
उहाँहरूलाई चाहिँ मन्थली दिने गर्नुभएको छ कि दैनिक?
मन्थली होइन, यो लगभग एक हप्ताको हाराहारीमा दिने गरेको छ। अब कसैलाई हामीलाई अर्जेन्ट भयो, आज अलिकति 1000 रुपियाँ दिनुहोस्, 2000 रुपियाँ दिनुहोस् भनेर भन्नुहुन्छ भने कामको गति कति काम गर्नुभएको छ त्यसको आधारमा हामीले दिइराखिएको छ।
ओके, पर डे कसरी छ उहाँहरूको चार्ज?
पर डे जस्तो अहिले यहाँ हेल्परलाई भनेर 600 रुपियाँ दिएको छ, 8 घन्टा ड्युटी, र मिस्त्रीलाई हामीले 900 रुपियाँ दिएको छ अहिले।
अब पानी बर्सातको समय पनि आयो, पानी सानी पर्ने अलिक समस्या अलिक देखिन थालिसकेको छ होइन, यसले अलिकति कामलाई प्रभावित पार्ला नि है?
हजुर, अलि देखिन थालिसकेको छ। प्रभावित पार्छ, पक्कै पनि प्रभावित पार्छ। तर यसलाई काम पर यो बर्खा मास, अब यो त अलिकति बाहिरी काम भयो अलिकति होइन, हामीले त्यो तीव्र गतिमा काम यसलाई गरेको छौँ त भन्ने यसलाई मिल्दैन यो होइन। अब भोलि स्टेडियम नै बन्न सुरु गर्दाखेरि चाहिँ यसको यसको प्रोसेस, यसको प्रक्रिया होइन, यो एकदम सिस्टमेटिक हुन्छ, यो चाहिँ एकदम तीव्र गतिमै हुन्छ। पानीमा पर्दैखेरि पनि अब रेनकोट लगाएर होइन, यसलाई पानीमा गर्नुपर्ने काम पनि हुन्छ नि हामीसँग, ती कामहरू गर्ने। अब जस्तो प्लास्टरको कामहरू भयो, यस्तो कामहरू पानी पर्दा हुँदैन, सिमेन्टको कामहरू पानी पर्दाखेरि हुँदैन होइन। अब त्यसमा अब ढुङ्गा सार्नेदेखि लिएर निर्माण सामग्री ओतिर परतिर सार्ने मिलाउने होइन, त्यो हो, त्यस्ता काम चाहिँ पानी पर्दाखेरि पनि हुन्छ।
ओके, फाउन्डेसनबाट यहाँ कतिजना खटिनु भएको छ सर?
यहाँबाट हामी अहिले फाउन्डेसन, ठ्याक्कै फाउन्डेसनले चाहिँ हामीलाई दुईजना खटाउनु भएको छ, म एकजना र हाम्रो परियोजना व्यवस्थापकको रूपमा अहिले अर्जुन प्रसाद नेउपाने हुनुहुन्छ। उहाँ अहिले काठमाडौँ हिजो मात्र जानुभएको, भोलि फर्किँदै हुनुहुन्छ यहाँ।
तपाईँहरू दुईजनाले यहाँ हेर्ने, म्यानेजमेन्ट गर्ने गरिराख्नु भएको छ होइन?
यहाँ हजुर, म्यानेजमेन्ट गर्ने काम हामीले गरिराखेको छ। हजुर, कोअर्डिनेसन ल उहाँहरू त अब उहाँहरू त हेडै भइहाल्नुभयो होइन, जस्तो उहाँहरूको फन्डको कुरामा उहाँ अघि बढिरहनु भएको छ।
बाँकी कोअर्डिनेसन चाहिँ हाम्रो धुर्मुसुन्तली फाउन्डेसनसँग हुन्छ।
अब देश विदेशको पनि कुराहरू उहाँहरूको पहिला अब अस्ति मलेसिया पुगेर आउनुभयो होइन, अब जापान जाने उहाँहरूको के अरे योजना भइराखेको छ, त्यो मैले सुनिराखेको छु।
के छ सर, फन्डको कुरा आइहाल्यो, पक्कै पनि उहाँहरूले यो एउटा देशलाई अथवा इन्टरनेसनल लेभलमा चिनाउनको लागि यति साहसिलो काम गरिराख्दा पनि बिचमा अलिकति आलोचनाहरू आइराखेको थियो है।
हजुर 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 हजुर। होइन, आलोचना त बिचबिचमा पनि पहिलाका परियोजनाहरू पनि अब त्यो आलोचना गर्ने एउटा ग्रुप, एक खालको ग्रुप हुँदो रहेछ, राम्रो कामलाई पनि स्वागत नगर्ने खालको एउटा परिवेश हुँदो रहेछ, त्यो एउटा त्यस्तो जमात पनि हुँदो रहेछ, राम्रो कामलाई मन नपराउने। र अहिले पनि अब यो स्टेडियमको सवालमा पनि यो त सरकारले गर्नुपर्ने काम हो, यो किन चाहिँ व्यक्तिले गर्नुपर्ने, यो किन जनताबाट उठाएर जनताले खुन र पसिना बाहिरबाट कमाएको पैसा हामीले किन लिनुपर्ने, हामीले यत्रो ट्याक्स तिरिएको छ, यो त सरकारले गर्नुपर्ने कुरा भनेर भनिएको छ। भन्न त त्यस्ता आलोचनाहरू, ती आलोचनाहरू चाहिँ अब अहिले काम अगाडि बढ्दै गर्दाखेरि होइन, जस्तो विदेशमा गएर उहाँहरूले राम्रै रकम लिएर आउनुभयो मलेसियामा जाँदाखेरि होइन, ती कुराहरू गर्दाखेरि चाहिँ अहिले त्यस्ता आलोचनाहरू कम कम हुँदै आएका छन्। तीहरू राम्रो विवाद होइन,
साँच्चै त्यो कुरा पनि अलिकति विवादित बनिराखेको थियो, जस्तो जति जुन मात्रामा पैसा उठ्नुपर्ने त्यो पैसामा त्यो पैसा उठेन भन्ने खालको कुरा आइराखेको।
त्यो उठेर उहाँ हो होइन, त्यो यो गलत हो। त्यो उहाँहरूले त्यहाँबाट लगभग 35 लाख जति लिएर आउनु भएको थियो एकपटक, यो 35 लाख जति, जस्तो 4-5 दिनमा बस्दाखेरि 35 लाख जति लिएर आउनुभएको थियो, ठ्याक्कै 35 लाख।
ए, एकपटक सोबाट 35 लाख जति लिएर आउनुभयो होइन? यसको एस्टिमेट रकम चाहिँ कति छ सर? अब
यसको 3 अर्ब भनेर भनिएको छ। अब यसमा 3 अर्ब, अब जस्तो भोलिन्टियरिङहरू पनि अब बिचमा भोलिन्टियरहरू पनि थुप्रो भोलिन्टियरहरू आउँछन्, तिनीहरूलाई त्यसको क्यालकुलेसन नगरिकन तिनीहरूलाई खाना र बस्नको सुविधाहरू दिएर त्यसलाई तिनीहरूलाई पे नगर्दाखेरि चाहिँ ठ्याक्कै पैसाकै हिसाब गर्दा चाहिँ 3 अर्बमा कम्प्लिट हुन्छ भनेर उहाँहरूको एउटा इन्जिनियरहरूको एउटा टोलीले उहाँहरूलाई एउटा एस्टिमेट त्यो पहिला नै एउटा दिएको हो क्या पूर्व।
यो कुन कुन क्षेत्रमा के के बनिन्छ सर? यसो हल्का खाका छ तपाईँलाई?
जस्तो यहाँनिर हजुर, जस्तो यहाँनिर देखिरहनु भएको छ यहाँ पर अगाडि यो माथि, यो माथिपट्टि जस्ता भएको हरियो जस्ता त्यो अफिस घर हो, त्यो टोटल्ली अफिस घर हो, त्यो अफिस हो।
हजुर हजुर। ए ए ए त्यो चाहिँ अफिस हो?
त्यो तल एक तला थियो त्यो, त्यसलाई अहिले माथिल्लो तला थपिराखेर बनाइराखेको छ। माथि एउटा हल होइन, मिटिङ हल जस्तो, र यतापट्टि एउटा म्यानेजर रुम यतापट्टि, र यतापट्टि एउटा प्यासेज, ओपन प्यासेज, जहाँ कि यहाँ काम गरिरहेको अवस्थामा त्यहाँबाट पनि एउटा हेर्न सकियोस् होइन, निरीक्षण गर्न सकियोस् भन्ने उद्देश्यले त्यसलाई ओपन राखिएको छ त्यो एउटा। अनि यहाँनिर यतापट्टि यो अहिले भित्रपट्टि एउटा बाउन्ड्री वाल, अफिसकै बाउन्ड्री वाल हो यो होइन, अनावश्यक मान्छेको भिड नहोस् भन्नको लागि, किनभने त्यो पुरै एउटा त्यो घरै अफिसको लागि नै युज गर्ने, अरू नगरेर अफिसकै लागि भनेर त्यसलाई टोटल्ली घरलाई अफिसकै लागि भनेर युज गरिएको, त्यो भएर बाहिरको अब अलिकति व्यवधानबाट टाढा होस् भन्नको लागि सुरक्षित हिसाबले यसलाई बाउन्ड्री गरिएको छ। त्यसभन्दा त्योसँगै एउटा चाहिँ एउटा सानो टरा छ, त्यो दुईवटा टोयलेट हो, एउटा बाथरुम छ त्यहाँ, भर्खर बनाएको यो धुर्मुसुन्तली फाउन्डेसनले। र यो देखिरहनु भएको छ वरिपरि होइन, यो हाम्रो निर्माण सामग्रीहरू राख्ने हो, जस्तो बेल्चा, साबेलहरू अनि धागो विभिन्न हुन्छ नि, तिनीहरूमा चाहिने यहाँ काम गर्दाखेरि चाहिने जुन सामग्रीहरू त्यो राख्ने यो हो। यतापट्टिको गेट भइहाल्यो, त्यहाँ गेट पाले बस्ने ठाउँ होइन, त्यहाँनिर चौकीदार बस्ने ठाउँ हो त्यो, त्यो एउटा घर भयो।
दुईवटा रहेछ होइन?
यतापट्टि ऊ त्यो त्यसको तिनीहरूकै त्यहीँको त्यो टोयलेट बाथरुम हो त्यहाँसँगै। यतापट्टिको सिमेन्ट गोदाम हो यो ठुलो देखिरहनु भएको छ, टोटल्ली त्यो सिमेन्ट राख्नको लागि बनाइएको, त्यो सिमेन्ट राख्नको लागि बनाइएको हो।
त्यो चाहिँ सिमेन्ट राख्न बनाउनको लागि।
माथि छाना मात्रै छाउन बाँकी छ। र यता एउटा भ्यू टावर जस्तो देखिरहनु भएको छ, यो भ्यू टावरै हो। यो यहाँ भोलि काम हुँदै गर्दाखेरि विभिन्न मान्छेले यहाँ के हुँदैछ भनेर हेर, अब हामीले बाउन्ड्री गरिएको छ, भित्र सबैजनालाई आउन दियो भने त काममा डिस्टर्ब हुन्छ, त्यो नहोस् भन्नको लागि के हुँदैछ भनेर यो हेर्न सजिलो होस् उनीहरूलाई पनि होइन, भन्नको लागि त्यहाँबाट हेर्न सकियो र त्यता हेरेर अनि त्यहाँ सरक्क उता डाइरेक्ट हेर्ने, एकछिन हेर्ने अनि ओर्लेर जाने, त्यसरी व्यवस्था मिलाइएको यो।
ओके, त्यो व्यवस्थापन है।
त्यो हजुर, यो रुखहरूलाई हामीले पर्मिसन लिइसकिएको छ हटाउनलाई।
अनि जस्तो यो रुखहरू छ नि, यो रुखहरू के गरिन्छ, बिचमा काटिन्छ?
अब मास्टर प्लान आइसके पछाडि कुन चाहिँ रुखहरू पहिला हटाइहाल्नुपर्ने भनेर उहाँहरूले भन्नुहुन्छ होइन, इन्जिनियरको। अब त्यो मास्टर प्लानमा पहिले नै परेको चाहिँ हटाइन्छ, अरू चाहिँ अलिक पछि हटाउँदा पनि हुन्छ भन्ने खालका रुखहरू चाहिँ अलिक पछाडि पछाडि नै हटाइने, किनभने यहाँ त अब यहाँ त गर्मीको मौसम, यो तराईको ठाउँ गर्मीको मौसम हो यो होइन, यहाँ हामीले अलिक पछि हटाउँदाखेरि हुने खालका रुखहरू चाहिँ हामी राख्छौँ।
यो जति पनि यो कम्पाउन्ड गरेको छ यो सबै स्टेडियमकै लागि जग्गा हो।
हजुर, स्टेडियमकै लागि हो यो। यो वरिपरि देखिरहनु भएको छ तल, यहाँबाट अलिकति आँखाले हेर्न पनि अलिकति पर मुस्किल छ, थोरै गहिरो भएको हुनाले परै यहाँ परबाट देखिराखेको छ वरिपरि।
यो सबै।
र यो यता पश्चिमपट्टि अलिकति थोरै बाउन्ड्री गर्न बाँकी छ। यो पिलर हामीले जाम गरिसकेको छ, यसको पनि काम भइहाल्छ। अब थोरै हामी जस्ता अहिले नभएको हुनाले जस्ता आउँछ र हामी यसलाई बाउन्ड्री लगाइहाल्छौँ।
यो टोटल्ली यो कहाँ कहाँ चाहिँ ग्राउन्ड हुन्छ अनि यो अरू ठाउँ चाहिँ कता कता के के यो लोकेसन तपाईँ?
भएन भने एउटा टेन्टेटिभली एउटा हामीले झट्ट अब त्यो मास्टर प्लानले नै बताउने कुरा हो त्यो चाहिँ। हामीले झट्ट हेर्दाखेरि एउटा पूर्व यता उत्तरतिर एउटा गेट हुन्छ, एउटा पूर्वतिर एउटा गेट हुन्छ, दुईवटा गेट राख्ने भनेर।
ए उता यो बिचमा ग्राउन्डै हुन्छ होइन?
र अरू चाहिँ अरू पनि गेटहरू हुन्छन्, थुप्रो गेटहरू हुन्छन्, निकास त हुनु पऱ्यो नि मान्छेहरू, त्यही दुईवटा मात्रै गेटबाट मान्छे अब त 25,000को जनसङ्ख्या त एकैचोटि निस्किन सक्दैन होइन, त्यसको लागि त्यसलाई हेरेर अरू ठाउँ पनि ठाउँ ठाउँमा हाम्रो गेटहरू हुन्छ।
भनेपछि यहाँ चाहिँ 25,000 जना दर्शक अटाउने।
दर्शक अटाउने हिसाबले बनाउने भन्ने कुरा हो क्रिकेट स्टेडियम।
जस्तो यहाँ अलिकति उतातिर होचो होचो टाइपको पनि रहेछ, यसलाई सम्याउनु पनि पर्ने होला।
यसलाई सम्याउनुपर्छ, यसलाई हो, यसलाई डोजर अब यो यसलाई अब चाहिँ त्यो मास्टर प्लानको छेउछाउ आइपुग्दाखेरि यसलाई चाहिँ सम्याउने काम पनि अब हुन्छ लगत्तै।
Okay, thank you so much तपाईँको यो इन्फर्मेसनको लागि।
धन्यवाद यहाँ, हस् हस् धन्यवाद यहाँको।
भाइ यो के गरिरहेको, कलरिङ हो?
यो कलर गरिरहेको यो मेटल प्राइमर, यो त खिया लाग्दैन, यो खिया लाग्नलाई बचाउन यो सबै कम्पाउन्डको लागि तपाईँको टावर हो, भ्यू टावर छ, अब आवास क्षेत्रहरू बनाइरहेछ, त्यसको लागि।
ए अनि यसले चाहिँ के खिया लाग्ने कि के को लागि भाइ यो? त्यसको लागि। कति भयो भाइले यहाँ काम गर्न थालेको?
1.5 महिना भयो।
1.5 महिना। के हो नाम?
विजय भुजेल।
ओके, के छ पारिश्रमिक कति छ?
दिनको 600 रुपियाँ।
600 रुपियाँ।
हजुर ठिक छ, त्यस्तो उस छैन तपाईँको, अब गरिरहेछ सबैजना मिलिएछ गरेछ, त्यस्तो उस छैन, सबैले मिलेर गरेछ हामीले, किनकि अब सबैजना हाम्रो आफ्नो गाउँमा बन्न लागेको कुरा हो यो, हाम्रो गौरवको कुरा हो।
ए राम्रै छ नि होइन? कस्तो पक्कै पनि सबैजना मिलेरै गर्नुपर्छ यो, किनभने
मेरो घर पनि यहीँ हो, यहीँ स्थानीय हो,
ए यहीँ हो। त्यसो भए त अब आफ्नो घरको अगाडि यस्तो अन्तर्राष्ट्रिय यति ठुलो चाहिँ रङ्गशाला बनिँदैछ जुन सरकारले पनि बनाउन सकेको थिएन, एउटा धुर्मुसुन्तली फाउन्डेसनले बनाइराखेको छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
गौरवको कुरा हो, खुसीको कुरा लागिरहेछ, खुसी लाग्छु। तपाईँको एउटा घर अगाडि अब त्यत्रो के अरे ठुलो स्टेडियम बन्दाखेरि त्यसको लागि खुसीको कुरा हो हामीलाई।
के भन्न चाहनुहुन्छ धुर्मुसुन्तली फाउन्डेसनलाई?
धुर्मुससुन्तली फाउन्डेसनलाई धेरै धेरै धन्यवाद गर्नुभयो। अब अझै योभन्दा अझै राम्रो काम गर्नुहोस्, धेरै गर्नुहोस्, धेरै प्रगति गर्नुहोस्, यो मात्रै होइन अझै ठुलो कामहरू योजनाहरू ल्याउनुहोस्, त्यही भन्न चाहन्छु।
तपाईँ यो के अरे फाउन्डेसनले गरेको काम नसिद्धिन्जेलसम्म यहीँ आबद्ध हुनुहुन्छ होइन?
हजुर आबद्ध छु।
Okay, thank you so much.
हस्, धन्यवाद।
ओके आदरणीय दर्शकवृन्द, म अलिकति यतातिर क्यामेरा फोकस गराउन चाहन्छु। यो साइडमा उहाँहरूले केही काम गरिराख्नु भएको छ, त्यहाँ पनि म तपाईँहरूलाई चाहिँ लगेर देखाउँदैछु प्रत्यक्ष रूपमा। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। खेमबहादुर।
ओके, यो के को लागि दाइ?
यो टोयलेटको स्ल्याबको लागि।
ए टोइलेटको स्ल्याबको लागि बनाउँदै हुनुहुन्छ।
हजुर
भनेपछि अहिले टोटल्ली आधारभूत कुराहरू बनिराखेको रहेछ है।
हजुर, अहिले मामूली मामूली बन्दैछन्।
कति भयो हजुरले यहाँ काम स्टार्ट गर्नुभएको?
यहाँ भयो लगभग 1.5 महिना जति हुन लाग्यो, हुन लाग्यो होला।
डेढ महिना जति भयो। कस्तो लागिरहेछ दाइ?
ठिकै छ अहिलेसम्म त।
ठिकै छ।
हजुर,
समस्याहरू केही छ?
छैन अहिलेसम्म त केही समस्या नि, ठिकै छ अहिलेसम्म त, राम्रै छ।
सबै कुरा राम्रै छ। अनि कस्तो लागिरहेको छ एउटा सरकारले चाहिँ बनाउन नसकेको, सरकारले गर्न नसकेको काम धुर्मुसुन्तली फाउन्डेसनले बनाइराख्नु भएको छ। यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि हात रहेको छ होइन?
हजुर,
सबैजनाले हातेमालो गरेर यसरी बनाइराखेको छौँ, तपाईँहरूले पनि हातेमालो गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ अहिलेसम्म। उ गरेको छ, राम्रो छ, उ प्रगति नै जस्तो भएको छ, खुसी लागिरहेको छ सबैलाई पनि, हामीलाई पनि, गाउँघरलाई सबैलाई पनि।
तपाईँको घर पनि यतै हो?
मेरो घर पनि यतै पर्छ।
ए okay, thank you so much.
ल ठिक छ, ओके।
दिदी नमस्कार, हजुर, काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले भर्खरै?
नमस्कार। अहिले यो टोयलेटको यो स्ल्याब बन्दैछ।
लेडिज चाहिँ तपाईँ मात्रै हो यहाँ?
हजुर, अहिले म मात्रै हो, दुईजना।
दुईजना हुनुहुन्छ?
हजुर, एउटा बालुवा चाल्दै हुनुहुन्छ, एउटा म यहाँ मिस्त्री।
ए, बालुवा चाल्दै हुनुहुन्छ। कति भयो हजुर यहाँ जोइन हुनुभएको?
भयो, 2 महिना भयो।
2 महिना जति भयो।
हजुर,
ए, कस्तो भइरहेछ काम, कस्तो लागिरहेछ?
ठिकै छ, राम्रै छ। अब नजिक काम पाइएको छ।
ए, तपाईँको घर पनि यतै हो?
म भाडामा बस्छु, मेरो घर लमजुङ हो।
ए, लमजुङ हो, यतै भाडामा बस्नु।
हजुर हजुर, यहाँ भाडामा बस्छु। अहिले यो काम सुरु भएदेखिको अनि यो काममा पसेको।
ए, अनि कसरी यहाँ काममा चाहिँ कसरी जोइन हुनुभयो त?
अब यहाँ सरहरूलाई नै कुरा राखेँ, अब बाहिर काममा हिँड्न पर्थ्यो।
तपाईँ पहिला पनि यस्तै काम गर्नु?
हजुर, यस्तै काममा हो। मेरो श्रीमान मिस्त्री हो, यहीँ पसिन्छ दुईजनै। अनि बाहिर हिँडिन्थ्यो, अहिले अब टाढा भयो, टाढा टाढा जानु पर्थ्यो, राति आउन नि ढिलै हुन्थ्यो। अब कामबाट छुटेर आउँदा राति हुन्थ्यो। अहिले नजिकै काम पाइयो। अनि सरहरूसँग कुरा राखेँ, अनि सरहरूले हुन्छ नि त, अब तपाईँले गर्न सक्ने कामहरू आउनुहोस् गर्नुहोस् भन्नुभयो। अनि त्यहाँबाट आएको।
ओके, अहिले गरिराख्नु भएको छ। अब यो रङ्गशाला नबनिन्जेलसम्म तपाईँ यहीँ काम गर्नुहुन्छ होइन?
अब सरहरूले लगाउनु भयो, काम दिनुभयो भने त गरिन्छ उहाँले।
ओके, कस्तो लागिरहेको छ यति ठुलो स्टेडियम यहाँ बनिरहेको छ होइन? अब देश विदेशबाट सबैले साथ पनि दिनुभएको छ, एउटा धुर्मुसुन्तली फाउन्डेसनले सरकारले गर्न नसकेको काम गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
रमाइलो लाग्छ, खुसी लाग्छ। हामी अब टाढा टाढा काममा जाने, नजिक अब काम पाएको छ, उहाँले काम दिनुभयो, उहाँले यो प्रगति गरिदिनु भएको भएर हामीले नि नजिक काम पाइएको छ। यो अब त्यत्तिकै फाल्टु थियो यो जग्गा होइन, यत्तिकै अब ए स्यालहरू डुल्ने या भैँसी बाख्रा के अरे चर्ने, अब यत्तिकै खुल्ला ठाउँ थियो, यत्तिकै बसिरहेको जग्गा अब अहिले सदुपयोग भए राम्रो। अब खेल्नेहरू अब भन्छ के खेलाडीहरू, अब खेल्नेहरू खेल्न पाउनुभयो, अब हामीले नि हेर्न पाइयो। कहाँ कहाँ जानु पर्थ्यो होला हेर्नलाई होइन, हेर्न नि पाइएको थिएन, अब पाइन्छ होला। धेरै खुसी लाग्छ, रमाइलो लाग्छ यहाँ।
के भन्न चाहनुहुन्छ धुर्मुसुन्तलीलाई?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु हृदयदेखिकै। यति कसैले पनि गर्न नसकेको काम, गर्न नसकेको कामहरू पनि उहाँले गरिदिनु भयो।
अस्ति यहाँ आउँदा भेट्नुभयो
अब नपाउने अहिले अब हामी नै दुःख पाएको थियौँ, अहिले नजिक काम पाइयो, देश विदेश जान नि परेन हामीलाई, यहीँ रोजगारी काम पाइयो। यति नै यत्तिकै फ्यालिएको जग्गालाई उहाँहरूले सदुपयोग गरेर एउटा नाम कमाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँसँग भेटेर चाहिँ के भन्नुभयो तपाईँले सुरुमा?
उहाँसँग भेटेर त केही भएन, नमस्ते सर मात्रै भने, उहाँहरूसँग काम गरेँ, त्यति हो, केही भनेको छैन।
ए, के भन्नै पाउनु भएन?
अब भन्नुपर्छ उहाँहरूलाई, हजुरहरूले यस्तो प्रगति गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
के भन्न मन लाग्छ? भेटेर त्यही भन्न मन लाग्छ?
हजुर, उहाँहरूसँग बोलेर तपाईँहरूले धेरै प्रगति गर्नुभयो, हजुरहरूले हामी यति दुःख पाउने मान्छेहरूलाई नजिक नजिक काम पनि दिलाइदिनु भयो। उहाँले नै योजना गरिदिनु भएर त हामीले काम पायौँ होइन। अनि अब एकदम त्यही खुसी लाग्यो मलाई।
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ कामदार?
अहिले यहाँ 13-14 जना छौँ। हजुर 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 हजुर, धन्यवाद।
कन्टिन्यू राख्नु भएको छ होइन? हस्, thank you so much. आदरणीय दर्शकवृन्द, यहाँको विस्तृत रूपमा जानकारी तपाईँहरूमा आज मैले राखिसकेको छु। तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्न नबिर्सिनुहोला र फेरि पनि धुर्मुसुन्तली फाउन्डेसन जसले चाहिँ यस्तो राम्रो काममा अगाडि बढिराख्नु भएको छ र यस्तो उदाहरणीय काम गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै यस कार्यमा जोडिनुहुने सम्पूर्ण सहयोगी मनहरू, देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूको हात छ यो काम अगाडि बढ्नको लागि। उहाँहरू सहयोगी मनहरूलाई पनि सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much.